नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र विभिन्न समृद्धका आयामहरूलाई खोज्ने क्रममा चाहिँ हामी विभिन्न विधाहरूलाई उत्तिकै महत्त्व दिने र समसामयिक विषय प्रसङ्गहरूलाई पनि उत्तिकै महत्त्व दिएर हामीले छलफलमा केन्द्रित बनाउने गर्दछौँ कार्यक्रममा। र आज पनि हामी विभिन्न प्रस्तुतिको साथमा विभिन्न सामग्रीको साथमा यहाँहरूमा आज आएका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो जानकारी यहाँहरूलाई सुरुवातमै गराउन चाहन्छौँ। यति बेला हामी स्पेस फोके टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ प्रसारित भइरहेका छौँ भने हामीलाई कार्यक्रम सकिए पछाडि अथवा यहाँहरूले अन्य समयमा चाहिँ फेसबुक पेज र युट्युब मार्फत समेत हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। आज हामीले समृद्धको आयाम खोज्ने क्रममा चाहिँ नेपालको समग्र कफी क्षेत्रलाई नजिकबाट हेर्दैछौँ र हुन त नेपालमै पहिलो पटक कफीसँग सम्बन्धित चाहिँ एउटा यस्तो खालको प्रदर्शनी हुँदैछ। यसको विषयमा आज अलिकति कभरेज सँगसँगै चाहिँ यो कस्तो खालको सम्मेलन हो र यसले कफी क्षेत्रलाई साँच्चीकै प्रवर्धन गर्छ त भन्ने खालको विषयलाई आज हामीले नजिकबाट हेर्ने प्रयास गरेका छौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, कफी क्षेत्रको लागि ऐतिहासिक दिन अर्थात् कफी सम्मेलन हुँदैछ। राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी हुँदै गर्दा यसले कफी क्षेत्रलाई गर्न सक्ने प्रवर्धन प्रसारका कुराहरूमा यसका सम्भावनालाई कसरी खोज्न सक्छ, यसका चुनौतीहरूलाई कसरी उजागर गर्न सक्छ, यसको समाधानको लागि राज्य स्तरबाट अथवा सम्बन्धित निकायहरूलाई कसरी चाहिँ जागरुक गराउन सक्छ अथवा चाहिँ यतातिर ध्यानाकर्षण गर्न सक्छ भन्ने खालको विषय पनि आजको श्रृङ्खलामा पक्कै पनि रहनेछ। आज हामीसँग यसकै जानकार व्यक्ति तथा राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी 2080 का समेत केन्द्रीय संयोजक सन्तोष पोखरेल आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। उहाँ चाहिँ नेपाल कफी व्यवसायी महासङ्घका समेत महासचिव हुनुहुन्छ। आज हामीले यो हुँदै गरेको कफी सम्मेलन र यसले दिन सक्ने कफी क्षेत्रको लागि दिन सक्ने प्रभाव, त्यसै गरी यो कार्यक्रमले चाहिँ साँच्चीकै कफी क्षेत्रको लागि प्रवर्धनको लागि संवाहक बन्ला त भन्ने खालको विषयमा पनि हामी सन्दर्भ जोड्दैछौँ। नेपालको समग्र कफी क्षेत्रको अवस्था कस्तो छ र सरकारी संयन्त्रहरूको चाहिँ कफी क्षेत्रमा नजर भने जस्तो भएन है भन्ने खालको गुनासो पनि पटक पटक आउँदै गरेको परिप्रेक्ष्यमा चाहिँ यो विषयमा समन्वय कस्तो छ र नेपाल सरकारका विभिन्न निकायहरूले कफी क्षेत्रलाई कसरी हेर्नु पर्थ्यो र कसरी हेरे भन्ने खालको विषयलाई पनि हामी टेक्निकल रूपमा उठाउने प्रयास गर्दैछौँ। र यो मेलाको बिचमा चाहिँ अर्थात् असार 2 गतेदेखि 5 गतेसम्म हुँदै गरेको यो प्रदर्शनी राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनीले चाहिँ विशेष गरी एउटा प्रतिस्पर्धात्मक पुरस्कारको पनि व्यवस्था गर्दैछ। यसमा चारवटा विधामा चाहिँ प्रतिस्पर्धा गराएर कफी क्षेत्रमा लाग्नेहरूको लागि अथवा काम गर्दै गर्नुभएकाहरूको चाहिँ प्रतिस्पर्धा गराएर चाहिँ उहाँहरूलाई एउटा पुरस्कृत गर्ने कार्यक्रम पनि रहेको छ। यसभित्र विभिन्न विधाहरू रहेका छन्। क्याफे बारिस्टा कम्पिटिसन, त्यसै गरी लाटे आर्ट कम्पिटिसन, त्यसै गरी ब्रुइङ कम्पिटिसन र कप क्वालिटी परीक्षणको समेत कम्पिटिसन लगायतका विधाहरूमा चाहिँ यो प्रतिस्पर्धाबाट चाहिँ पुरस्कृत गर्ने खालको कार्यक्रम पनि रहेको छ। हामी यसै विषयमा कुराकानी गर्दैछौँ। हामी ढिला नगरी भूमिका भन्दा अलिकति मैले भूमिका बाँधिहालेँ र यो विषयमा चाहिँ विशेष गरी राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी 2080 को चाहिँ अफिसियल मिडिया पार्टनरको रूपमा स्पेस 4K television समेत रहेको छ। यो पनि जानकारी यहाँहरूलाई अनियरबाटै गराउन चाहन्छु भन्दै आजका अतिथि अर्थात् सन्तोष पोखरेलज्यूलाई हामी स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? निकै महत्त्वपूर्ण विषय हामी ऐतिहासिक कार्यक्रमकै रूपमा यहाँले अगाडि अफियरमा पनि भन्नुभएको थियो, राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी 2080 निकै नै तयारीका साथ यहाँहरू लाग्नु भएको छ। निकै व्यस्त हुनुहुन्छ तर पनि हामीलाई समय दिनुभएको छ, हामी आभारी पनि छौँ।
धन्यवाद धन्यवाद।
अहिले व्यस्तता
यही बेला सम्मेलनको तयारी, छलफल, भेटघाट, कफी क्षेत्रमा काम गर्नुहुने सङ्घ संस्था, नेपाल सरकार, राष्ट्रिय चिया कफी विकास बोर्ड, दात्री निकायहरू अनि यो कफीमै लाग्नुभएको विशेष गरी उद्यमी, किसान, व्यवसायी सँगै भेटघाट, छलफल, उहाँहरूलाई कार्यक्रमको बारेमा जानकारी गराउने, यसको महत्त्व के छ उहाँहरूलाई अर्थ्याउने अनि उहाँहरूलाई त विशेष गरी कन्भिन्स नै गरिराखेका छौँ, किनभने यो नेपालमै पहिलोपटक हामीले ऐतिहासिक सम्मेलन, राष्ट्रिय मेला प्रदर्शनी भनेका छौँ र अलिक केही रचनात्मक कार्यक्रम पनि सोचेका छौँ, किनभने कफी क्षेत्र अन्तर्राष्ट्रिय बजारमा नेपालको कफी एउटा त्यो चाम छँदैछ होइन, महत्त्व बोकेकै छ। फेरि दोस्रो पक्षतिर हेरियो भने क्याफेतिर अहिले त पछिल्लो 8-10 वर्ष पछाडि तपाईँले देख्नुहुन्छ हरेक गल्लीमा, हरेक तपाईँको चाहिँ बजारहरूमा दिनानुदिन दिनको दुईवटा तिनवटाको दरले क्याफेहरू पनि खुल्ने र अहिले कफी खाने संस्कृतिको विकास राम्रो भएको छ। विगत केही वर्ष अगाडि चाहिँ अलिक गाह्रो थियो।
जस्तो यहाँले भन्दै गर्दा मैले यो विषयलाई कफी कल्चर, कफीको फस्टाउँदै गरेको बजारको कुराहरू आज अलिकति त्यति भ्याउँदैनौँ हामी कुराकानी गर्न, यो विषयलाई अर्को श्रृङ्खलामा हामी छलफल गरौँला। अहिले विशेषतः राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी विशेष गरी यहाँ आफै संयोजकको रूपमा रहेर चाहिँ यसको आजको आवश्यकता हो र कफी क्षेत्रलाई यसले केही न केही प्रवर्धन गर्छ भनेर पनि यहाँहरूले यो खालको आवश्यकता महसुस गरेर लिडरको रूपमा चाहिँ नेपाल कफी व्यवसाय महासङ्घको रूपमा यहाँहरूले चाहिँ आयोजकको रूपमा रहनु भएको छ र विभिन्न साझेदारी संस्थाहरूसँग कोअर्डिनेसन गरेर अगाडि पनि बढ्नु भएको छ।
हजुर
यो आजको आवश्यकता नै हो।
हजुर हजुर, यो धेरै अगाडिको आवश्यकता थियो, हामीले यो पहिचान गर्न अलि ढिलो गऱ्यौँ। यसको पछाडि मैले तपाईँलाई दुई चारवटा कुराहरू जोड्छु। जस्तो खपतको अवस्था हेरिकन हाम्रो उत्पादन साह्रै नै न्यून भयो। तथ्याङ्कगत जाने भने हामी 350 मेट्रिक टनको हाराहारीको हाम्रो राष्ट्रिय उत्पादन अहिले देखिरहँदा 2100 मेट्रिक टनभन्दा ज्यादा कफी चाहिँ राष्ट्रिय बजारमै खपत छ। अन्तर्राष्ट्रिय बजारको चाहिँ माग हेर्नुहुन्छ भने 8000 मेट्रिक टनभन्दा बढी भइरहेको अवस्था र हामी अर्ग्यानिक कफीमा छौँ, स्पेसियालिटी कफीमा छौँ, हामी सिङ्गल ओरिजिन कफी उत्पादन गर्छौँ। नेपालको कफीमा केही त त्यस्तो चिज छ जसले विश्व बजार हामीप्रति आकर्षित छ, एउटा कारण। दोस्रो, हाम्रो भूगोल, प्रकृति, बनोट, हामीले गर्ने खेतीविधि प्रणाली ले पनि केही साथ दिएको छ, जसका कारणले पनि सिङ्गल ओरिजिन कफीमा हामीले एउटा फ्लेभर पाएका छौँ। कफीको विभिन्न चाहिँ परीक्षण गर्ने दायराहरू हुन्छन् कप क्वालिटी टेस्ट गर्दाखेरि, या हाम्रो खेतीविधि प्रणाली हामी क्राफ्टेड भन्न सक्छौँ, हामी साना किसानबाट प्रवर्धित भन्न सक्छौँ। हामी त्योभन्दा पनि ठुलो, हामी जलवायु परिवर्तनले संसारै आक्रान्त छ, यो बेलामा पनि अरू देश हेरिकन हामी कहाँ अलिकति केही न केही ग्रिनरी छ, तर पनि हामी यद्यपि मूर्ख भइसकेका छौँ, हामीले पर्यावरण जोगाउने भन्दा पनि विनाशतिर बढी लागेका छौँ। तर कफी एउटा यस्तो क्षेत्र हो जसले कार्बनको व्यवस्थापन गर्दै गर्दै पर्यावरणीय चक्र प्रदूषणलाई पनि जोगाउन सक्छ। अन्तर्बाली खेती, तिन तले बाली, हरियाली बनाउने टाइपको यो भएको भएर हामीले बुझ्दै गयौँ। तर अब म थोरै मेलामै सन्दर्भमा फर्केँ। राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी मेला यसलाई हामीले महासङ्घ हामीले नेतृत्व गरिदियौँ, हामीले सुरुवात गर्न चाह्यौँ, तर यसमा महासङ्घको मात्रै एकल आयोजना या एकल प्रयासले यो सम्भव छैन। हामीले यो मेला आयोजना गर्ने बेलामा अलिकता हामीसँग समय चाहिँ छोटो भयो यो तयारी गर्ने बेलामा, तर त्यसका विभिन्न आयाम, बाध्यता, परिस्थितिहरू पनि होलान्, केही झकझगाउनु पर्नेछ। आर्थिक वर्षको कुरा थियो, बजेटका कुराहरू छन्, फेरि लगत्तै बर्सात लाग्ने, फेरि कप क्वालिटी कपिङ भनेपछि एक वर्ष नै अगाडि हामीले कफीको क्वालिटी परीक्षण गरेर किसानको कफीको गुणस्तर पहिचान गरिदिने कुरा चाहिँ असार पछाडि गइयो भने भर्खर नयाँ आएको हार्भेस्ट, न्यू क्रप हार्भेस्ट, अहिलेको नयाँ उत्पादन गत वर्ष भर्खरै अहिले हामीले हार्भेस्ट लिएको कफीलाई अलिक ढिलो गऱ्यौँ भने कप क्वालिटीमा पनि केही नतिजा फरक पर्न सक्छ भन्ने एउटा त्यो पनि अभिप्राय हो। दोस्रो, सरकारले भर्खर नयाँ बजेट ल्याएको छ, स्थानीय सरकारहरूसँग उहाँहरूसँग धेरै नै राम्रो बजेट पनि छ, प्रदेशमा पनि छ। उहाँहरूले कमसेकम यो सकाउनेतिर नभए पनि अब राख्ने सुरुवात गर्नेमा कफी क्षेत्रको महत्त्व बुझिदिनु भयो भने अलिक छिटो काम गर्न सकिएला। प्लान्टेसनै कभर गर्न पो भ्याइन्छ कि साउन तपाईँको साउन भदौसम्ममा त हामी कफी रोपण पनि गर्दै गरिराखेका हुन्छौँ। यी कुराहरू छन्। तर महोत्सव आफैमा महोत्सव चाहिँ पहिलो हो नेपाल कफीको क्षेत्रमा। कफीमा सरोकार राख्ने, कफीमा कार्य गर्ने उद्योग व्यवसायी जो मेसिन इम्पोर्ट गर्नुहुन्छ, कृषि औजारहरू आपूर्ति गर्नुहुन्छ, जो प्याकेजिङमा काम गर्नुहुन्छ, जो इन्टरनेसनल कप क्वालिटीमा खेल्नुहुन्छ, जो एक्सपोर्ट गरिरहनु भएको छ, अथवा जसले नेपालमा कफी या कफीजन्य पदार्थ या कफीलाई चाहिने आवश्यक उपकरण प्रविधि भित्र्याउनुहुन्छ, सबैजनालाई एक ठाउँमा राखेर भोलि आउने युवा पिँढीलाई या भोलि नयाँ प्रवेश गर्न चाहने व्यवसायीहरूलाई पनि अन्धाधुन्द नहोस्, उहाँहरूलाई खेतीमा इच्छा छ, खेती सम्बन्धी सम्पूर्ण चाहिँ प्याकेज त्यहाँबाट दिन सकियोस् कि तपाईँलाई जलको प्रबन्ध त गाउँमा गर्नु पर्ला, मल बिउ बिजन, त्यसलाई चाहिने उपकरण औजार, त्यसलाई चाहिने अनुसन्धानमूलक प्रक्रियाहरू के गर्नुपर्ने, सम्भाव्यता अध्ययन कसरी गर्नुपर्छ, कहाँ कफी खेती गर्ने, त्यसको लागि चाहिँ महासङ्घले के भूमिका गर्न सक्छ, महासङ्घ सँगसँगै आबद्ध कफी सम्बद्ध सरकार निकायहरू, नेपाल सरकारको हाम्रो स्टेक होल्डर हुनुहुन्छ, उहाँहरूले अलिकता ध्यान दृष्टि अलिक कम पुग्या हो कि। अब हुन त राष्ट्रिय टेलिभिजनमा आएर उहाँहरूको आलोचना गुनासो गर्न उचित होला नहोला, म चाहिँ आलोचना भन्दा पनि उहाँहरूको ढोका ढकढकाउँदैछौँ, हामी जगजगाउँदैछौँ उहाँहरूलाई। हामी कहाँ अलिकता संस्कार, यो क्षेत्र बुझिदिने संस्कार भएन। हरेक दिन हरेक नेपालमा यति धेरै मिडियाहरू हुनुहुन्छ, हरेक दिन सरकारकै विरोध गर्ने, सरकारलाई आलोचना गर्ने कार्यक्रमहरू धेरै हुन्छ। म त्यता गइनँ। उहाँहरूलाई चाहिँ हातेमालो गर्नलाई, उहाँहरूलाई सहकार्य गर्नलाई यो क्षेत्र बुझिदिन पनि हामीले एउटै प्लेटफर्ममा देखाउन सकिने भयो। यो मेला गरियो भने हामीले एकतिर कफीको उद्योगीहरूको अवस्था के छ, कत्रो स्केलमा काम गरिरहेछन्, कत्रो लगानी भइसकेको रहेछ इन्डस्ट्री सेक्टर, कफीको इन्टायर भ्यालु चेनमा हामीले कत्रो इन्भेस्टमेन्ट गरिसकेका छौँ, अनि यो दिनानुदिन बढिराखेका कारण के हो, चाम किन बढिराखेको छ। सायदै आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने युवा, पढेलेखेका युवाहरू अथवा दक्ष सिप भएका, अर्धसिप भएका अथवा विदेश गएर फर्किएका जान त हामीले रोक्न सकिराखेका छैनौँ। फर्किएकाहरू कोही धेरै आबद्ध छन्, नेपालमै बस्न चित्त बुझाएर खुसी भएर बसेका छन् भने कफी क्याफेको संस्कारमा उहाँहरू अल्झिएर बस्नु भएको छ। त्यो चाहिँ हाम्रो लागि सौभाग्यको कुरा हो। तर यो यसलाई सौभाग्य नभनौँ, वास्तवमा जान नै रोक्नु छ हामीलाई। पहाडका जग्गा जमिन बाँझो छ, त्यसलाई भर्नु छ। महिला युवा लक्षित यो रोजगारीका कार्यक्रमहरू ल्याउनु छ, उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउन, स्वावलम्बी बनाउन महासङ्घले नारा मात्रै बनाएर भएन, मुद्दा मात्रै बनाएर भएन, तर यसलाई साथ दिनलाई स्थानीय सरकार, कृषि मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, हाम्रो स्टेक होल्डरको हिसाबले जति पनि दाता डोनरहरू हुनुहुन्छ, दात्री संस्थाहरू निकायहरू हुनुहुन्छ, उहाँहरूले गरिबी निवारण, युवा, अझै पछिल्लो पटक त तपाईँको हरेक पालिकामा जानुभयो भने वडामा पनि यो प्राङ्गारिक भन्ने शब्द, गरिबी निवारण भन्ने शब्द र युवा र महिला लक्षित स्वरोजगारमूलक कार्यक्रम भन्ने त छ्याप छ्याप्ती जता गए पनि तपाईँले त्यही नै भेट्नुहुन्छ। तर त्यो भित्र के साँच्चै कार्यान्वयन गर्न उहाँहरूले ध्यान पुर्याउनु भएको छ त? कि साँच्चै आवश्यकताको मागको आधारमा उहाँहरूले क्षेत्र पहिचान गर्न सक्नु भएको छ त? यही सन्दर्भमा राखेर हामीले एउटा त उद्यमी व्यवसायीहरूलाई भेला पार्ने नेपाल अधिराज्यभरिका एउटा कार्यक्रम त्यो गऱ्यौँ, मेला महोत्सव। दोस्रो हामीले त्यहाँ के सोचेका छौँ भन्दाखेरि अब उत्पत्ति हाम्रो नेपालमा कफीको उत्पत्ति जगजाहेरै छ, हिरागिरी साधुले गुल्मीबाट प्रवेश गराउनु भयो। अब त्यसको जिन सिक्वेन्सेसको हामीले अध्ययन पनि गऱ्यौँ, ठ्याक्कै आएको चाहिँ कहाँबाट रहेछ त, कुन प्रजातिको बिउ आएको रहेछ त। अब सधैँभरि इतिहास कथा मात्रै बेचेर पनि होइन, वैज्ञानिक होइन, तर्क पनि दिनु सक्नु पर्यो। यो अध्ययन गर्ने सिलसिलामा चाहिँ यो इथियोपियाबाट म्यानमार बर्मा आयो, बर्माबाट नेपाल आएर रहेछ, बोर्बन जातको कफी छिर्याएर रहेछ भन्ने कुरा चाहिँ भयो। अब हामी कहाँ चाहिँ 83-84 वर्ष माथि भइसक्यो कफीले प्रवेश पाएको, व्यावसायिक रूपमा पनि झन्डै 40 वर्षको हाम्रो इतिहास भयो। तर 40 वर्षमा के हाम्रो कफी साँच्चै व्यावसायिक भयो त? हामीले छलाङ मार्यौँ त? हामी साह्रै अप्ठ्यारोमा छौँ। जे चिज त्यो बेलामा छिर्यो, बिउ अथवा बिरुवा छिर्यो, त्यस पछाडि केही हदसम्म केही दात्री संस्थाहरूको सहयोगमा विभिन्न कालखण्डमा हेल्भेटास भन्ने संस्थाले राम्रो काम गरेर जानुभयो, विन्टर इन्टरनेसनलले प्रोसेसिङमा काम गर्नुभएको थियो, केही इन्डियाबाट पनि बिउ आयो, एल साल्भाडोरबाट पनि आयो, ब्राजिलबाट पनि आयो। तर यो के भयो भन्दा यो रिसर्चको फेजमै हामी अल्मल्यौँ। अब साँच्चै नेपालको माटो भूगोल सुहाउँदो पूर्व इलामदेखि पश्चिम तपाईँको चाहिँ मेची महाकालीसम्मको रेन्जको मध्य पहाडी भूभागमा हामी कफी खेती गर्न सक्छौँ भनेर हामीले सम्भाव्यता अध्ययन भएको छ। भूगोलको सर्वेक्षण गर्दाखेरि विभिन्न 16वटा चाहिँ क्राइटेरिया राखेर त्यसमा चाहिँ माटो होला, उचाइ होला, तापक्रम होला, त्यहाँको चाहिँ आर्द्रताको कुराहरू आउलान्, फर्टिलिटी कतिको छ, काम गर्न सहज छ कि छैन, हरेक किसिमको चाहिँ अध्ययन गर्दाखेरि झन्डै अब तथ्याङ्कगत रूपमा पनि नेपालमा धेरै क्षेत्रफलमा चाहिँ कफी खेती गर्न सकिन्छ। तर खेती गर्न सकिन्छ होइन, हाई स्पेसियालिटी उच्च विशिष्ट गुणस्तरयुक्त कफी जहाँ हामीले गर्व गरेर छाती फुलाएर नेपालको कफी भनेर बेच्न सक्छौँ, त्यस्तो ठाउँ हामीसँग अथाह रहेछ। अब त्यहाँ चाहिँ हामीले त्यहाँका चाहिँ स्थानीय सरकारलाई, त्यहाँको प्रदेशलाई, त्यहाँको ज्ञान केन्द्रलाई, त्यहाँका उद्यमी व्यवसायी जो प्राइभेट सेक्टर हुनुहुन्छ उहाँहरूलाई हामीले यो चेतना फैलाउन सकेका छौँ। त्यस कारणले पनि यो कार्यक्रम, यो समिट सम्मेलन चाहिँ अवेरनेस जेनेरेसन गर्ने हिसाबले उहाँहरूलाई अन्तर्क्रिया गरौँ, अभिमुखीकरण गरौँ कि कफीमा लाग्दाखेरि हामीले एक हल्ला खल्ला के छ भन्दाखेरि डलर खेती हो कफी त होइन, एकदमै बेसरी नाफा हुन्छ। भ्यालु चेनमा तपाईँ आफै धेरैवटा विधामा सक्रिय हुनुहुन्छ भने धेरै नाफा कमाइन्छ र लगानी पनि धेरै गर्नुपर्छ। तर किसानलाई गलत सम्प्रेषण गर्न हुँदैन। हामीले उहाँहरूलाई जानकारी के छ भन्दा पहिला पहिला फालिएको पाखोबारीमा फालिदिए पनि लगाइदिए पनि कफी हुन्छ। तपाईँको चाहिँ मलखादको छेउछाउमा होइन, जुठेल्न भन्छौँ हामी, एकाध त त्यसले पायो, न्युट्रिसन पनि पायो, चिस्यान पनि पायो, छारी पनि हुने भयो, पाथी माना फले भन्ने किसिमका अब तर्क गरेर भएन, वैज्ञानिक सङ्गत हिसाबले जानु पर्यो। व्यावसायिक कफी फलाउनलाई विधिको पालना गर्नैपर्छ, विज्ञान छ, प्रविधिको पालना गर्नुपर्छ, जल चाहिन्छ, मल चाहिन्छ, बल चाहिन्छ, लगानी गर्नु पर्यो, धैर्यता गर्नु पर्यो, यसका लागि चाहिँ वैज्ञानिक अध्ययन हुनु पर्यो। अब हचुवामा गर्न हुँदैन, त्यस कारणले सही बिउ पाउनु पर्यो। हामीले बिउको अर्थ किन भनिराखेका छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा तपाईँले हेर्नुभयो भने हामीले त्यसलाई उत्पादकत्व भन्छौँ होइन, यिल्ड भनेर भन्दाखेरि अब जुन इन्डोनेसिया, थाइल्यान्ड, इथियोपिया, नजिकैको हाम्रो इन्डिया, भारतमा, चाइना, लाओस, धेरै टाढा पनि जानु परेन, केन्या, तपाईँ ब्राजिल, पेरुतिर नपुग्नुहोस्, नजिकै हेर्नुभयो भने पनि उनीहरूको क्यालकुलेसन के हुन्छ भन्दाखेरि यति हेक्टरमा यति बोट बिरुवा जाँदाखेरि यति क्षेत्रफलमा न्यूनतम कफीको चेरी हामीले पाक्दै गरेकोलाई चेरी, त्यसपछि प्रशोधन विभिन्न चरणका प्रशोधनहरू हुन्छन्, त्योभन्दा बाहेक ग्रिन बिन्समा हामीले एक्सपोर्ट गर्ने त ग्रिन बिन्स हो। हामीले त्यहाँ हेऱ्यो भने चाहिँ प्रति हेक्टर यति मेट्रिक टन चाहिँ हाम्रो उत्पादकत्व हुनुपर्छ है भन्ने छ। अब त्यो हाम्रो नेपालको भन्ने हो भने फेरि कफीमा सरकार राख्ने अध्ययन गर्नेहरू अलिकता चमत्कारै पर्छ, उहाँहरूलाई आश्चर्य लाग्ला, हाम्रो उत्पादकत्व एकदमै सानो छ, त्यो धानी राखेका छौँ, तर जुन किसिमको लगानी र जुन किसिमको क्षेत्रफलमा जति फल्नुपर्ने हो त्यति फल्या छैन हाम्रो कफीमा चाहिँ नेपालमा।
निकै यथार्थ आज कुरालाई जस्ताको तस्तै यहाँले सार्नु भएको छ। केही कुराहरू अध्ययनको लागि हामीलाई पनि काम लाग्ने विषयमा यहाँले प्रष्टसँग बताइदिनु भयो। अहिले आउँदै गर्दा कफी कल्चरको विकास भएसँगै खपत पनि दिन प्रतिदिन बढेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा समेत खपत बन्दै गर्दा यसको बजार चाहिँ बृहत्तर बन्दैछ भन्ने कुरामा दुई मात्र होइन। यद्यपि अहिले हामीले ठ्याक्कै हेर्दै गर्दा यहाँले अगाडि अफियरमा पनि भन्नुभएको थियो, हाम्रो नेपालमा चाहिँ अत्यधिक मात्रामा खपत भएको कफी चाहिँ विशेष गरी विदेशी ब्रान्डको रहेको छ। मैले ब्रान्डको नाम लिन चाहिनँ। यद्यपि हाम्रो चाहिँ निर्यात भएको छ, हामीले बाहिरको चाहिँ आयात गरेर खाइरहेछौँ। यसले गर्दा पनि यो खपत चाहिँ बढेको छ। यहाँनिर चाहिँ हामीले आयातै गर्नु हुँदैन भन्न खोजे होइन, तर यहाँनिर चाहिँ अब हाम्रो स्वदेशमै आयात यति धेरै बढेको छ भने यसको बजार चाहिँ बृहत्तर बन्दैछ। यो बन्दै गर्दा चाहिँ अब कफी साँच्चीकै कफीको लागि एउटा जागरण नै चाहिने भयो कि यहाँ चाहिँ लाखौँ युवाहरू अट्न सक्छन्, जसले चाहिँ स्वरोजगारको पाटोमा समृद्धको पथमा चाहिँ बलियो सम्भाग बन्न सक्छ कफी क्षेत्र।
एकदमै हजुरले भने जस्तो विकृति छ कफी क्षेत्रमा। 10 वर्ष अगाडि कफी बिक्थेन, राष्ट्रिय बजारमा सानो बजार थियो, अन्तर्राष्ट्रिय बजारमै हामी भर पर्नु पर्थ्यो। हाम्रा बायरहरूले हामीलाई धेरै शर्तहरू तेर्स्याउनुहुन्थ्यो। त्यो पनि एउटा सङ्घर्षको समय थियो कफी क्षेत्रको लागि। जुन बेला बजार थिएन हामीले खेती प्रोत्साहन गर्न सकिएन, अलिकता खेती प्रोत्साहन गरिराखेका थियौँ। यसमा नेपाल सरकारकै लगानी, त्योभन्दा पनि अझै दात्री संस्थाहरूलाई पनि नेपालको कफीलाई प्रमोट गर्नुपर्छ, माथि उठाउनुपर्छ भनेर युरोपियन युनियन लगायतको चाहिँ दात्री संस्थाहरूले हामीसँग काम पनि गर्नुभयो नेपाल सरकारसँग मिलेर। अनि तर दुर्भाग्य के भयो, नेपालमा कोभिड-19 सँगसँगैकै 2019मै अत्याधिक चिसो, अहिले आजभोलि हामी गर्मी खेपिराखेका छौँ, जलवायु परिवर्तनको असर देखिराखेका छौँ। अत्याधिक चिसोका कारणले हामीले त्यसलाई कालो तुसारो कसो अब भनेर नामाकरण गऱ्यौँ। त्यसले 1000 मिटरभन्दा माथिल्लो उचाइमा हामीले धेरै कफी खेती गरेको ठाउँहरू 12-15वटा व्यावसायिक कफी खेती गर्ने जिल्लाहरूमा झन्डै झन्डै 50% हाराहारीमा त्यो तुसारो 4-5 दिन कन्टिन्यू परेको चिसो तुसारोले कफी क्षेत्र चाहिँ विनाशै भयो, हाम्रो डढेर मऱ्यो बिरुवाहरू धेरै।
यही बिचमा है, एक दुई वर्ष अगाडि यो
यो 2019 र 20मा 3 वर्ष अगाडि 4 वर्ष अगाडि। अनि हामी त्यति बेला 531 मेट्रिक टन कफी राष्ट्रिय उत्पादन भनेको थियो, बढ्ने क्रममै थियो। त्यति बेला प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि जोन, सुपर जोन ब्लक बनाएर काम गरिराखेको, धेरै ज्ञान केन्द्रहरूले पनि आफ्नो स्तरबाट जिल्लाहरूमा कफी प्रवर्धन गर्दै हुनुहुन्थ्यो, विभिन्न डोनर एजेन्सीहरूले सबैले गरिराखेका चाहिँ एउटा त्यो डाटाहरू आइराखेका थियो। यद्यपि हामी धेरै ठाउँमा त नेपाल कफी व्यवसाय महासङ्घसँगको समन्वय सहकार्य कतिपय ठाउँमा रहन्छ पनि, कतिपय ठाउँमा रहन्न, अलिकता यो पनि म जोड्छु, थोरै विकृति पनि छ म भन्दैछु। अन्तर्राष्ट्रिय बजारको कुरा नेपालमा कफी आउने भनेको हेर्नुहोस्, अब हामी WTO को मेम्बर किन ल्यायो भन्न पाइएन। अब हामीले आफूले उत्पादन पनि नगर्ने, बजार बढ्यो खुवाउनु त पर्यो। अब यो तर्क भन्दाखेरि गर्दाखेरि चाहिँ खुल्ला बोर्डर छ, एकपटक एकातिर बन्द छ, एकातिर खुल्ला बोर्डर छ, होइन। अब आउँछ तथ्याङ्कमा जाने हो भने साह्रै नगन्य कफीले प्रवेश पाएको छ कफी नै भनेर, तर भारत लगायत तेस्रो मुलुकबाट नेपालमा कफी छिरेको छ। राम्रो कफी पनि थोरै धेरै आएको होला, तर हाम्रो विडम्बना दुर्भाग्य, हामी आयातलाई त रोक्न सक्दैनौँ, निरुत्साहित त गर्न सकेनौँ, रोक्न पनि सक्दैनौँ। प्रतिस्थापनको लक्ष्य लिनुपर्ने थियो। ट्यारिफ पनि, भन्सार महसुलका कुराहरू, त्यहाँ दस्तुरका कुराहरू पनि हामीले धेरै पटक छलफल गऱ्यौँ। अलिकति बढाउँदाखेरि सुध्रिन्छन् कि व्यवसायी साथीहरू फार्मिङतिर इन्ट्रेस्ट गरेर चाहिँ लगानी गर्छन् कि उत्पादन क्षेत्रमा हामीले कसरी आकर्षित गर्ने भनेर करको दायरामा पनि हेरफेर गर्न लगायौँ नेपाल सरकारसँग बसेर। तर अब यो नन ट्यारिफ टाइपले कफीभन्दा बाहिर अन्य विषयवस्तुका नाम बनाएर अघोषित नाकाबाट अब छिरेछ कफी, राम्रै छिरेको छ। अब यो अहिलेको समिटले यो पनि हामी चिन्दछौँ को व्यवसायीले गरेको छ, को व्यवसायीलाई हामीले धेरै पटक इथिकल्ली सुध्रिनुहोस्, नैतिक रूपमा सुध्रिनुहोस्, पैसा मात्रै कमाउने ध्यानमा भन्दा पनि देशलाई पनि घाटा नपार्नु, राजस्व नीतिलाई पनि अप्ठ्यारो नपार्नुहोस्, कमसेकम उत्पादन क्षेत्रमा तपाईँहरूले अलिक बढी फोकस गरिदिनुहोस् भनेको छौँ। कसैलाई हतार छ, चाँडै पैसा लगानी गर्यो, ट्रेडिङमा गयो, छिटो पैसा कमाइन्छ भन्ने पनि छ। अनि यो समिटको कुरा चाहिँ खास यो आयात र निर्यातको ब्यालेन्स मिलिराखेको छैन, हाम्रो अनुपात मिलिराखेको छैन। सो हामीले यो विषयलाई पनि सन्दर्भ गराएर यो एक्जिबिसनको अघि मैले बताएँ, अब दुईवटा च्याप्टर बाँकी थियो। अनि एउटा मेला महोत्सव भयो, त्यहाँ सबै थरी व्यवसाय उद्यमी आउनुहुन्छ। दोस्रो पाटोमा हामीले के गर्दैछौँ भन्दाखेरि रचनात्मक, मैले सुरुमा पनि भनेको थिएँ, हामी नजिकको तीर्थ हेला भने जस्तो हामीसँग यति धेरै ठुलो चाहिँ कफीको कम्युनिटी रहेछ जो कफी क्षेत्रमा निर्भर हुनुहुन्छ। युवा धेरै बढी, धेरैभन्दा धेरै बढी चाहिँ युवाहरू नै जो चाहिँ क्याफे बारिस्ता या उहाँहरू चाहिँ क्याफेमा बढी हुनुहुन्छ, उद्योगमा भन्दा पनि फार्मिङमा भन्दा पनि। 4000 भन्दा बढी त अहिले नेपालमा कफी सप नै छन्। अब एउटाले तपाईँको चाहिँ 5जनाकै दरले रोजगारी दिए पनि 20,000 रोजगारी त क्याफे क्षेत्रले मात्रै दिया रहेछ भनेर बुझ्नु पर्यो। र लगानीगत कुरा गर्नुहुन्छ भने हामीले केही महिना अगाडि हाम्रो आन्तरिक सर्वेक्षण भएको थियो, 4000 हाराहारीको कफी सप, त्यसमा त्यसले उत्पादन गर्ने जनशक्ति या रोजगारीमा रहनुहुने व्यक्तित्वहरूको लागत कति गर्नुपर्ने रहेछ भन्दा हाम्रो क्षेत्र पनि लगानीगत हिसाबले सानो छैन। 5 अरबभन्दा माथि त हामीले हाम्रो क्षेत्रमा लगानी गरिसकेका छौँ भनेपछि सानो सेक्टर त पक्कै पनि रहेन। तर उत्पादन बढाउन नसक्दाखेरि चाहिँ हामीले राष्ट्रिय कृषि अर्थतन्त्रमा अथवा कृषिकै अर्थतन्त्र एउटा सबै ओभरअल गभर्मेन्टकै जिडिपीको हामी हिस्सा बन्छौँ भन्ने त बाटो हाम्रो उद्देश्य छ नै। इन्टरनेसनल कमोडिटी हो, हामीले एक्सपोर्ट गरेरै डलर भित्र्याउने हो, निर्यातै गर्नुपर्छ भन्ने मोटिभ त अन्तिममा छ। तर अहिले त घरै खान पनि कफी भएन, आफूले खाना नै उत्पादन गर्न सकि नराखेको एउटा त्यो परिप्रेक्ष्यमा यी कुराहरूलाई ऊर्जा थप्नको लागि जो लाग्नु भएको छ उहाँहरूले चिन्नु पऱ्यो, आयातित कफी खुवाइराखेको छु कि राष्ट्रिय कफी खुवाइराखेको छु कि प्याकेटमा के चिज गइराखेको छ, न्यूनतम मापदण्ड के हो मैले उद्योग चलाइसकेपछि। यो त खाद्य पेय पदार्थ हो होइन, यो हलुका किसिमको पेय पदार्थ खाद्यमा आउँछ, खानेकुरा सेन्सिटिभ हो। हामीलाई अहिले हामीले पछिल्लो 4-5 वर्षदेखि चाहिँ भनिराखेका छौँ कमसेकम हामीले गर्न कहिले सकिएला तर विधिको शासनमा त बस्नु पर्यो भनेर हामीले डिएफटिक्युसी खाद्य गुण प्रविधि सँग जोडिएका छौँ, एनबिएसएम भन्छ नेपाल ब्युरो स्ट्यान्डर्डसँग, अनि कृषि मन्त्रालयसँग। कम्तीमा किसान लेभलमा असल कृषि अभ्यासदेखि सुरु गराइदिनुहोस्, अर्ग्यानिक प्रमाणीकरणसम्म जान सक्ने बाध्यता, मतलब बाध्यता भन्ने भएन त्यसलाई त्यो प्रावधान मिलाइदिनुहोस्। उद्योग राख्ने साथीहरूले पनि भ्यालु चेनमा मूल्य श्रृङ्खलामा कहाँदेखि कहाँ कुन हदसम्मको काम गर्दै हुनुहुन्छ कम्तीमा त्यसलाई प्रमाणीकरण गर्ने, उहाँले गरेको नीतिसँग छ, सरकारको कानुनसँग मिल्दोजुल्दो छ र उहाँले पाउने सेवा सुविधाहरू पनि गभर्मेन्टले गर्नुपर्छ। हामीले पनि उहाँहरूलाई अन्धाधुन्द अब अलिकति अनुशासनभन्दा बाहिर बसेर उद्योग चलाउनु हुँदैन, यसका सेफ्टीका कुराहरू छन्, ग्यापका कुरा गरिरहेका छौँ हामीले, हाइजिनका कुरा आइरहेछन्, असल कृषि अभ्यास भनिहाले, अनि गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसका कुराहरू गरिराखेका छौँ। अब अलिकति हामी पनि बाबे सर्ने हो कि सधैँभरि हामी त म्यानुअली नै भयो, डिजिटल संसारमा पनि प्रवेश गर्ने हो कि भन्ने हिसाबले यो पनि अवेरनेस क्याम्पेन टाइपले चाहिँ त्यो पनि भन्ने। र यसलाई मैले जोडिहालेँ, यसमा चाहिँ जो हामीसँग यो सुविधा प्रदान गर्ने नेपाल सरकारका विभिन्न आयाम निकायहरू छन्, विभागहरू, उहाँहरू पनि हामी आइपुग्नु भएको छैन यो विषयमा क्लियर गर्न। कानुन मात्र थुपार्ने पनि होइन, हामीले यो मागिरहेछौँ भने उहाँहरूले फेसिलिट गर्नु पऱ्यो। खाद्य अनुज्ञापत्र धेरै उद्योगी साथीहरूले खाद्य अनुज्ञापत्र लिन सकिरहनु भएको छैन भने खाद्य अनुज्ञापत्र लिनलाई त डिएफटिक्युसीले एटलिस्ट यो प्रावधान छ, हामीले तपाईँहरूलाई एउटा हेल्प डेस्क राख्छौँ यो सम्मेलनमा, तपाईँहरूको उद्योग सञ्चालनको विधि प्रक्रियालाई यो सहयोग गर्न सकिन्छ भनिदिनु भयो भने भयो भन्ने हिसाबले उहाँहरूलाई इन्भाइट गर्दैछौँ। अब कृषिमा बाली बिमाको कुरा आयो। बाली बिमा समितिबाट अहिले त प्राधिकरण भयो, पोलिसी लागू भएको छ। अब कफीकोमा खेती गर्ने किसानहरू डराउनु परेन, रोग लाग्ला, चट्याङ पर्ला, पहिरो जाला, अब जलवायु परिवर्तनको असरहरू छन्। तर समस्या के भयो भन्दाखेरि उहाँहरूले त हुन्छ ल भनेर पोलिसी बनाइयो, अब जसले जिम्मा पाएको बिमा कम्पनीहरू जो प्राइभेट कम्पनी छन् उनीहरू अलि बदमासी गर्दैछन् कि उनीहरू चाहिँ अँ भन्ने पोलिसीमा चाहिँ ठिक छ तर साँच्चै बिमा गर्न चाहिँ पुगिरहेको छैनन् भने उहाँहरूलाई पनि एकचोटि तपाईँहरू चाहिँ कमसेकम प्रावधान तयार भइसक्यो, पोलिसी आइसकेको छ, आधिकारिक निकायले तपाईँहरूलाई गरिदिनुहोस् भनिसकेको छ भने तपाईँहरू के कारणले रोकिएको प्रश्न गर्नको लागि पनि बिमा हुन्छ तर किसानहरूले बिमा गर्न सकिसकेका छैन भने उहाँहरूलाई पनि बोलाउने एउटा। अब हामी उत्पादन त कृषिजन्य भयो, अब हाम्रो ब्याङ्क पनि धेरैवटा ब्याङ्क अब नेपाल सरकारको मातहतमै रहेका ब्याङ्कहरू त अलिक बढी विश्वासै हुन्छ हामीलाई। त्यो बाहेक कमर्सियल ब्याङ्कहरूले नाफा मुनाफा कमाउने त्यो होडबाजीमा हाम्रो क्षेत्र कता कता छोडे, उनीहरूलाई चाहिँ अलि राम्रो हाइवेमा अलि बजारमै भएको धितोसम्म आयो भने चाहिँ प्रोजेक्ट भ्यालुएसन हुँदो रहेछ। नत्र अब उद्योगको लागि तपाईँको चाहिँ खेती गर्छु है मलाई मेरो पहाडको जग्गा धितो राख्दाखेरि अलि उहाँहरू पनि अनगनाउनुहुन्छ भने ब्याङ्कलाई पनि कि क्षेत्रले चाहिँ तपाईँको चाहिँ जे हो हाम्रो उद्देश्य, हाम्रो प्रकृति, हाम्रो व्यवसाय अनुकूलको त्यो व्यवसायको वातावरण अनुकूल त ऋण प्रवाह त गर्नु पर्यो। युवा उद्यमीहरूले चाहिँ अब लगानी कहाँबाट जुटाउने त? राज्यले अनुदान दिने भने त अब सबैलाई थाहा छ, जगजागरी छ, अनुदानको प्रक्रिया प्रोसेस नराम्रो होइन, राम्रो छ, तर एक्सेसेबल छैन, सहज पहुँच छैन। हेर्नुहोस्, त्यो प्रावधान प्रक्रियाभित्र बसेर काम गर्नलाई घोषणा सजिलो हुन्छ, साँच्चै कार्यान्वयनमा गएर हामीले पाउने प्रक्रिया धेरै नै अप्ठ्यारो छ। यो कुरा पनि हामीले त्यहाँ उजागर गर्छौँ, कहाँ कहाँ हामीले दुःख पाएका छौँ, एभिडेन्ससहित प्रमाणसहित हामीले लोन नपाएको केस, अनुदान नपाएको केस, हामीले झमेला पाएको केस, दुःख पाएको केसहरू पनि छन्। देख्दाखेरि बाहिरबाट भन्दा सजिलो छ, यो क्षेत्रमा त बेसरी अनुदान होला, राज्यले बाँडिराखेको होला, प्रदेशले, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। यो काम गर्नलाई नेपाल सरकार राष्ट्रिय चिया कफी विकास बोर्ड मन्त्रालय मातहतबाट, कृषि मन्त्रालय मातहतबाट छ। उहाँहरूलाई नै अब बजेटै छैन भन्नुहुन्छ जहिले पनि हामी जान्छौँ होइन, केही कार्यक्रमहरू आउँछन्। अब खालि समस्या चाहिँ कहाँ हो भन्दाखेरि यो क्षेत्रलाई उठाउने हो भने मुद्दा धेरै छन्, त्यो भएर हामीले पोलिसी डायलग पनि गर्दैछौँ, कम्तीमा नीतिगत बहस पनि गरौँ। हामीले अगाडि बढ्न नसक्नु, व्यवसाय अगाडि बढ्न नसक्नु, कफी क्षेत्रले लगानी भित्राउन नसक्नुको पछाडि त पोलिसीले पनि त दुःख दिया होला नि त होइन। 2060 सालमा बनाएको थियो कफी नीति, 20 वर्ष भइसक्यो। 20 वर्ष अगाडि कफी नीतिले कति कुरा सम्बोधन गरे होला? एउटा हाम्रो आफ्नै भित्र कुरा गऱ्यौँ भने अब मन्त्रालय मातहतमा जानुभयो भने हजुर व्यवसाय गर्न कफीमा खेती गर्न चाहनुभयो, हजुरलाई जग्गा किन्नु पर्यो खेती गर्नलाई, पहाडको जग्गा किन्नुहुन्छ, लोनका कुरा त बताइहाल्यो, अनुदानका कुरा। अब त्यहाँ पनि हदबन्दी आयो। खेती गर्छु भने त विशेष प्रोभिजन भयो भने त लगानी गर्न आउनेहरूले त अलिक ठुलो एरिया 500, 1000, 2000 रोपनीमा कफी खेती गर्न पाउने प्रावधान मिलाउनु पर्यो सरकारले, त्यो अनुमति दिनु पर्यो। अब करार ऐन भनेको छ, करार ऐन चाहिँ छ, लिज एक्ट बनाएको छ, तर कहाँ बनाएको छ? करार ऐनलाई गभर्मेन्टले कहाँ चाहिँ लगेर भ्यालिडेट गरेको छ? लोनलाई भ्यालिडेट गर्छ गर्दैन, इन्सुरेन्सलाई भ्यालिडेट गर्छ गर्दैन, सब्सिडीलाई भ्यालिडेट गर्छ गर्दैन। करार ऐनलाई पनि भन्नलाई नारामा बनाएर भएन। साँच्चै करार ऐनमा भने कमसेकम युवाहरू साथीहरू मिल्थ्यो, एउटा समूह बनाउँथ्यो, एउटा सहकारी हुन्थ्यो, अथवा जसले पनि एउटा चाहिँ बाँझो भएको जग्गा जमिनलाई कफी खेतीको सम्भावना छ भने त 3 तले बाली फलफुल पनि रोप्ला, अन्तर्बाली पनि गर्ला होइन, मसलेदार तरकारी सरकारी अरू अरू कुनै बाली पनि गर्न सक्ला, अन्तर्बाली गरेर आम्दानी गर्छु जग्गामा लिजमा। नेपाल सरकारकै कति धेरै जग्गाहरू चाहिँ बाँझो छन् अहिले, प्राइभेटका त यसै बाँझो भइहाल्यो, बाध्यता परिस्थिति छँदैछ। हामी प्राइभेटवाला व्यक्तिगत जग्गा जमिन त बाँझो खाली नै छ, तर नेपाल सरकारको पनि त बाँझो छ नि जग्गा, व्यक्तिको भए थोरै छ, धेरै जग्गा पाइँदैन। एउटा व्यक्तिको 5 रोपनी, 10 रोपनी, 20 रोपनी, धेरै धनाढ्य नै रहेछ भने 150-200 रोपनी होला, त्यो पनि पाखोबारी हुन्छ, कतिमा त कफी होला नहोला पनि, तर सरकारको पनि त धेरै जग्गा जमिन त बाँझो छ नि त। अनि त्यो लिज एक्ट एउटा चाहिँ करार खेती गर्न दिने, तपाईँको 2वटा 3वटा स्टेक होल्डरलाई चाहिँ अनुबन्धित गरिदिने कि बजारीकरणको बाटो यहाँ सुरक्षित छ, फार्मिङको बाटो यहाँ सुरक्षित छ। अब यो कुरा पनि हामीले उठान गर्ने, किन यस्तै कुरा रोकिया छ। प्लस अन्तर मन्त्रालयमा धेरै पोलिसीहरू चाहिँ बाँझिन्छ। हजुरलाई कृषि मन्त्रालयबाट एउटा पोलिसीले रोकिरहेको हुन्थ्यो, त्यहाँबाट फुक्यो, अब तपाईँलाई भूमि मन्त्रालयमा तपाईँलाई समस्या पर्छ, ल भूमिको पनि फुक्यो, अब सिँचाइ मन्त्रालयमा पोलिसीमा जुत्छ, त्यो पनि भयो। अब व्यापारतिर जानु पऱ्यो भने अब व्यापार त उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मातहत पनि व्यापार महाशाखा छ, कृषि मन्त्रालय मातहत अब कुन चाहिँबाट जाने, इन्टरनेसनल ट्रेडलाई भयो अर्कोमा जानु पऱ्यो, डोमेस्टिक ट्रेड भयो एउटामा जानु पऱ्यो। यो धेरै चाहिँ पोलिसी एक्टहरू चाहिँ समय सापेक्ष हामीले माग गरे जस्तो हाम्रो क्षेत्र सुधारको लागि चाहिँ पुगेको छैन। भनेपछि हामीले अहिले गभर्मेन्टसँग रिलेटेड, पोलिसीसँग रिलेटेड स्टेक होल्डरलाई राखेर हामीले प्रश्न गर्छौँ, यो नीतिले हामीलाई काम गर्न अप्ठ्यारो छ, उहाँहरूले देख्नुहुन्न, हामीले देखाइदिनु पर्ने भयो। सो हामी उहाँहरूको दृष्टि भन्न चाहन्छौँ कि यहाँ मिलाइदिनुहोस्। पोलिसीमा एउटा कुरा गर्छौँ, प्यानल डिस्कसन अफ सिरिज हामीले राखेका छौँ। दोस्रो, स्थानीय सरकारलाई कफी चिनाउनु पर्ने भयो, वडालाई चिनाउनु पर्ने भयो, प्रदेशलाई चिनाउनु पर्ने भयो, त्यहाँका युवा महिला जो उद्यमी बन्छन् उहाँहरूको बिचमा राखेर संवाद। सो हामीले यसमा इन्भिजन गरेका छौँ, पत्राचार भइसकेका छैन, समय माग्नुपर्छ धेरै ठाउँमा। हामीले यो कम्तीमा नेपाल अधिराज्यभरिका नगरपालिका या गाउँपालिका मातहतका GIS survey भएको छ, कहाँ कहाँ कफीको प्रचुर सम्भाव्यता देखिया छ, त्यो अध्ययन भएका ठाउँहरूमा हामीले पत्राचार गर्ने र त्यसको नेतृत्व गर्ने, स्थानीय सरकारको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूलाई बोलाउने यो समिटमा, र उहाँहरूलाई पनि तपाईँहरूले बजेट अलोकेट गर्दा कम्तीमा कफी क्षेत्रलाई पनि राख्नु होला, हेर्नु होला, हचुवामा नगरौँला, तर सम्भाव्यता अध्ययन पनि छ, विधिसङ्गत पनि छ, प्रविधि पनि पुग्छ, रिसोर्स पनि पुग्छ र हामी बजारको ग्यारेन्टी गर्न सक्छौँ। र उद्यमी व्यवसायी पनि लगानी गर्न चाहन्छ भने हातेमालो, तिनै तहको हातेमालो गरौँला, प्राइभेट सेक्टर पनि छ, गभर्मेन्ट पनि छ, बिचमा काम गर्नुपर्ने मान्छेलाई पनि राखेर गरौँ। तर कफी खेती चाहिँ प्रचुर सम्भावना भएको र यो 2-3 वर्ष 4 वर्ष एउटा प्रपर प्लान बनाइयो भने यो वर्ष अन्तर्क्रिया नै गरिराखौँला बरु, ल प्रचारै गरौँ, कफीको संस्कारै चिनाउँ होइन, अवेरनेस क्याम्पेनै चलाएर गर्दै गर्दा कमसेकम सम्भाव्यता अध्ययन यही वर्ष गर्न सकियो भने जग्गा जमिनको काटछाँट मिलाउन अहिले सुरु गर्न सकियो, छारीका बोट बिरुवा अहिले रोप्न सकियो, लेआउट तयार गर्न सकियो, पूर्वाधारको विकास कमसेकम पानीको व्यवस्था गर्न सकिएला, बाटोघाटोको कुराहरू अगाडि राखिदिन सकिएला सम्भाव्यताको अध्ययनको आधारमा। अनि अर्को साल नर्सरी गरौँ, अर्को साल प्लान्टेसन गरौँ, सिरियल्ली जानु पऱ्यो। एकैचोटि सबै यही वर्ष गर्ने भन्ने हो भने त्यो बिग्रिन्छ, बर्बाद हुन्छ। भने यो प्लान गर्न पनि महासङ्घले अपिल गर्ने हिसाबमा यसले सरकारका ती सबै निकायलाई राखेर एउटा त्यहाँ चाहिँ हामीले सम्मेलन गर्दैछौँ। अनि
निकै महत्त्वपूर्ण विषय यहाँले प्रष्टसँग बताउनु भयो। अब सम्मेलनभित्रको एउटा पार्ट यो प्रतिस्पर्धाको विषयलाई अलिकति मैले रोचक पनि लाग्यो र नयाँहरूलाई आकर्षण गर्ने कुरा त रहन्छ नै सम्मेलनमा, यो भइराखेका गरिराखेकाहरूलाई पनि एउटा प्रतिस्पर्धा गराएर यो एउटा अलिकति प्रोत्साहन गर्ने, जागरुक बनाउने खालको प्रयास पनि गर्नुभएको छ। यो चारवटा विधामा यहाँहरूले यो प्र्याक्टिस गर्न खोज्नु भएको रहेछ है। यो पनि एउटा यो भित्र एउटा आकर्षक र गरिराखेकाहरूलाई प्रोत्साहन पनि मिल्ने खालको कार्यक्रम।
हजुर, हाम्रो त स्रष्टालाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने जहिले पनि रहन्छ नै। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँ जब थोरै यहाँबाट तपाईँ इन्डिया मात्रै हेर्नुभयो भने उनीहरूले पनि वार्षिक रूपमा वर्ल्ड बारिस्ता च्याम्पियनसिपसम्म जाने गरी उनीहरूले नेसनल च्याम्पियनसिपहरू गरिरहेको हुन्छ। हामी चाहिँ अलिक पछाडि नै रह्यौँ, अलिक पिछडिएकै भए जस्तो भयो। अनि देश विदेशमा जाँदाखेरि हामीले देखेको र धेरै मान्छेहरू चाहिँ फर्केर पनि आउनु भएको छ नेपालमा, जो कफी सेक्टरमा विशेष गरी क्याफे क्षेत्रमा बढी इन्भल्भ हुनुहुन्छ। र अहिले त अर्को के पनि छ भन्दाखेरि कमर्सियल कफी मात्रै होइन, स्पेसियालिटी कफी, नेपालको रियल टेस्ट के हो, कफीको स्वाद के हो, पहिचान पनि गराउनुपर्छ। र यो कफी क्षेत्रमा रहने पुस्तालाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने हिसाबले हामीले सोच्यौँ कि किन नगर्ने, यी राष्ट्रिय समिट गर्दैछौँ भने एउटा त्यो पनि चाम हो, त्यो हाम्रो ज्वेल भन्छ, मतलब एउटा गहनाको रूपमा पनि बनाउन सकिन्छ र यसलाई संस्थागत गरौँ, अर्को पटकबाट यसलाई निरन्तरता पनि प्रदान गर्न सकिएला भन्ने हिसाबले नेसनल बारिस्ता च्याम्पियनसिप, बारिस्ताको अर्थ चाहिँ क्याफेहरूमा जसले मसिन अगाडि बसेर कफी ब्रु गर्छ, बनाउँछ, राम्रो कफी पस्किने परिकार बनाएर पस्किने सिप भएको, कलाकौशल भएको व्यक्तिको प्रतिस्पर्धा गराउने भन्ने हुन्छ। त्यस्तै दोस्रो चाहिँ नेसनल लाटे आर्ट च्याम्पियन भनेको छ। त्यो लाटे आर्ट भनेको तपाईँले कलात्मक कला भर्ने, कपमा माथिबाट कला भर्नुहुन्छ, त्यो धेरैले देख्नु पनि भएको छ, कफी सपतिर जाने मान्छेहरूले बुझ्नुहुन्छ। भने अर्को चाहिँ ब्रुइङ कम्पिटिसन हामीले राखेका छौँ। कफी पिउँदाखेरि धेरैको जनमानसमा कफी चाहिँ अलिक कुलीन वर्गले पिउने, धनी धनाढ्यले खाने है क्या, पिउने है क्या, यो मानसिकता गलत हो। कफी अफोर्डेबल छ, चिया जस्तै पर्छ। डेमोन्स्ट्रेसन मेसिन इक्विपमेन्टका कारणले, त्यहाँ तपाईँले गरेको साजसज्जा फर्निचरका कारणले, तिरेका भाडाका कारणले, अन्य कुराले थोरै महँगो परेको चाहिँ हो चियाभन्दा। तर त्यो चिया र कफीलाई एउटै तुलना गर्न मिल्दैन, कफी कफी नै हो होइन। सो कफीलाई हामीले कफी, क्याफे अनि कन्भर्सेसन भन्छौँ होइन। यो चाहिँ चिया अब कफी चौतारी हो। तपाईँलाई त्यहाँ गइसकेपछि कफीको तपाईँलाई क्याफिनले गर्ने कुरा होला, अरोमाले बास्नाले गर्ने कुराहरू होला, त्यो फरक छ। केही महँगो पनि छ, कहीँ सस्तो पनि छ, तर अफोर्डेबल हो। कफी चाहिँ पिउनै नसकिने असाध्यै महँगो भन्ने होइन। आजभोलि जसले पनि कफी पिउन सक्छ। हिजो थोरै थियो, अलिक महँगो थियो होला, तर अहिले त्यो कफीको बारेमा बुझ्नुभयो भने के कारणले महँगो भन्ने पनि बुझिन्छ होइन। तर यसमा चाहिँ ब्रुइङ गर्दाखेरि कमसेकम हामीले घरमा क्याफे जान जसले सक्दैन या महँगो लागिरहेछ, अथवा जो एकदमै कफीको पारखी हो, अथवा जसले वास्तविक अलि मिठो अलिक फरक तरिकाले बनाएर खान चाहन्छ, कफी मेसिनमै मिठो हो, उताको नमिठो भन्न खोजेको होइन फेरि, मतलब ब्रुइङ भने हाते म्यानुअल्ली गर्न सकिने कुराहरू, मेसिनको प्रयोग नगरिकन अरू सामान्य सस्तो औजारहरूबाट अझै मिठो प्रभावकारी कफी बनाउने अरू विकल्पहरू पनि छन्। त्यसमा एउटा ब्रुइङ कम्पिटिसन पनि भनेको छ, ब्रु गर्ने, बनाउने, पिउने टाइपको त्यो पनि कम्पिटिसन गर्दैछौँ। यसले चाहिँ स्पेसियालिटी कफीमै हामी जाने, हाम्रो चाहिँ हाई स्पेसियालिटी कफी अथवा स्पेसियालिटी कफीमा जाने भन्ने छ। भने अर्को चाहिँ हामीले चौथो के गरेका छौँ भन्दा यो रचनात्मक भयो, यो देखिन्छ कम्पिटिसनमा अलिकता हाम्रो यसैमा अघि नै मैले सुरुमै भनेको थिएँ नजिकको तीर्थ हेला भने जस्तो हाम्रै नेपालको माटोले जन्माएको जनशक्ति मध्येको एउटा जनशक्ति जो अन्तर्राष्ट्रिय बजारमा संसारले चिन्छ, वर्ल्ड लाटे आर्ट च्याम्पियन, 6-6 पटकको च्याम्पियन भएको हाम्रै नेपाली मित्र हुनुहुन्छ, उहाँको नाम हो धन तामाङ। उहाँलाई आइडल मान्ने धेरै हुनुहुन्छ कफीमा इन्टरनेसनल्ली पनि, भने आफ्नै देशको मान्छे, उहाँ अहिले युकेमा हुनुहुन्छ। अनि हामीले उहाँलाई यही कार्यक्रमको लागि भनेर ल हामीले त यो यसो कार्यक्रम आँटेका छौँ, तपाईँ भने आउनुभयो भने उहाँहरूलाई एउटा जाँगर जोस मिल्ला, तपाईँलाई हेरेर पनि यो सेक्टरलाई अलिकता युवाहरूले डोर्याउलान्, अथवा तपाईँ जतिको मान्छे यहाँ आउनुभयो भने भोलि नेपालको कफी इन्टरनेसनल मार्केटमा हामीले तपाईँकै माध्यमबाट अथवा यो कार्यक्रमको माध्यमबाट अझै अन्तर्राष्ट्रिय बजारीकरण गर्न पनि सहयोग पुग्ला कि एउटा ब्रान्ड भ्यालिडेट गर्ने हिसाबले भन्दाखेरि उहाँले एकदम खुसी हुनुभयो, सर हाम्रो निम्ता स्वीकार्नुभयो, उहाँ आउँदै हुनुहुन्छ र यो कम्पिटिसनहरूमा उहाँ जुरीमा बस्नुहुन्छ, उहाँ एज अ जज बस्नुहुन्छ। अनि अर्को हामीले योभन्दा पनि अझै मलाई पर्सनल्ली चाहिँ लाग्यो, इम्पोर्टेन्ट लागेको कारण चाहिँ के पनि भन्दा विदेशीलाई पठाएको कफी उसले जे स्वाद हो भने हजुर हामीले मुन्टो हल्लाउनु पर्ने अहो भन्नुपर्ने थियो। कुनै बेला हामी कहाँ ल्याब थिएन, हामीसँग इक्विपमेन्ट थिएन, हामीसँग यो क्वालिटी जाँच गर्ने प्रयोगशाला छैन। अहिले पनि अब केही हदसम्म डिएफटिक्युसीबाट कमसेकम ग्रिन कफीको एउटा चाहिँ अध्ययन गर्नेसम्म हामीले एक्सपोर्ट गर्ने ग्रिन कफीमा केही कम्पोनेन्टहरू हेर्ने किसिमको एउटा बनाएको छ, स्ट्यान्डर्ड पनि बनाएका छौँ, निर्देशिकाहरू पनि जारी पनि गर्न हामीले उहाँहरूलाई लगाएका छौँ। केही बन्दै पनि छन्, केही बनि पनि सकेका छ, तर त्यसलाई कार्यान्वयन ल्याउन अझै पनि कति कुराहरू रोकिएको छ भने अहिले यो समिटमा हामीले त्यो पनि एउटा प्रवेश गर्छौँ भने अर्को कुरा चाहिँ हामीसँग अहिले अन्तर्राष्ट्रिय भाषामा चाहिँ हामीले भन्दाखेरि क्यु ग्रेडर भन्ने, कप टेस्टर, क्वालिटी कन्ट्रोल हेर्ने टाइपको केही मित्रहरू हामीले जन्माइसकेका छौँ। हाम्रै आफ्नै कफी क्षेत्रभित्रैका साथीहरू हुनुहुन्छ जसले कपको क्वालिटी परीक्षण गर्न सक्छ, कप टेस्ट गर्न सक्छ। यसमा केही विदेशी हामीले चाहिँ विज्ञहरूलाई पनि यो कप क्वालिटी टेस्टको लागि चाहिँ अनुरोध गरेका छौँ, उहाँहरू पनि आउँदै हुनुहुन्छ भने नेपालभरि उत्पादन भएको कफी किसानले, वास्तविक किसानले कफी उत्पादक सहकारी सङ्घ जिल्ला अनि स्टेट फार्म चलाउने जसले कमर्सियल फार्म चलाउनुहुन्छ उहाँहरूको, अथवा जो प्रत्यक्ष उत्पादनसँग र निर्यातसँग जोडिया छ अथवा जसले स्पेसियालिटी कफीलाई, यो विशिष्ट नेपालको कफीलाई पस्किराखेको छ, उहाँहरूसँगको उत्पादनलाई हामीले कप क्वालिटी टेस्ट गर्ने, गुल्मीको कफी उत्कृष्ट आउने हो कि सिन्धुपाल्चोकको आउने हो कि काभ्रेको आउने हो कि धनकुटाको आउने हो कि अथवा लमजुङको पो आउने हो कि गोर्खाको आउने हो कि, सबैमा कौतूहलता होस्। हिजोसम्म यो जिल्लाको कफीले विविध आयामको गुणस्तर परीक्षण गर्दाखेरि नतिजा ल्यायो भनेपछि भोलि अचम्मै राम्रो कफी जहाँको हुन्छ त्यो जिल्लालाई बढी प्रायोरिटीमा राखेर काम पो गर्ने हो कि क्वालिटीको हिसाबले, यो अवेरनेस पनि होस्। प्लस अहिलेसम्म जे जति विधि प्रविधि साथ सहयोग गभर्मेन्टबाट दाताबाट हामीले पायौँ त्यसलाई त हामीले अप्लाई गरेका छौँ नि, त्यसको रिफ्लेक्सन त त्यो क्वालिटीमा आउने हो। त्यसको त्यहाँ त्यो नतिजा आइसकेपछि त्यो नतिजा पनि सार्वजनिक गर्ने र उहाँहरूलाई पुरस्कृत पनि गर्ने, प्रोत्साहन पनि गर्ने, कफी खेतीमा उहाँहरूलाई आकर्षक अझै बढी गर्न कसरी सकिन्छ, राज्यले ध्यान कसरी पुर्याउने, हामी प्राइभेट सेक्टरले कहाँ कहाँ सम्बन्धन बढाएर उहाँहरूलाई हेल्प गर्न सकिन्छ र कफी क्षेत्रलाई माथि उठाउन सकिन्छ भन्ने अभिप्रायले त्यो पनि गरेका छौँ। र अघि म असीम सरसँग फेरि अनुमति मागेँ, थोरै मैले पोलिसीको विषयमा कुरा गर्दाखेरि मैले यो भन्नै पर्छ आज, किनभने ढकढकाएका छौँ, झकझकाएका छौँ। म व्यक्तिगत रूपमै पनि महासङ्घको टिम भएर हामी धेरैजना विषय विज्ञ श्रीमान सचिवज्यूहरू, श्रीमान सहसचिवज्यूहरूसँग पनि भेटेका छौँ, हामीले यो कार्यक्रम गरेर बताएका छौँ। धेरैभन्दा धेरै डोनर एजेन्सीहरू, अघि मैले पनि बताएँ, नेपालमा यति धेरै आइएनजिओहरू छन्, तपाईँ जिल्ला समन्वयमा जानुभयो अथवा समाज कल्याण परिषदमा जानुभयो, सोध्नुभयो भने नेपालको कफी क्षेत्रमा हामीलाई थाहा नहुने गरी धेरै संस्था छिरेर काम गरिरहेछन्, के के काम गरिरहेछन्। अब उत्पादनको मैले अवस्था बताइहालेँ, हाम्रो कफी क्षेत्र माथि बढ्न नसकेका कुरा यहाँ जगजागरै गरेका छु। धेरै यो चाहिँ वान डोर सिस्टममा ल्याउनुपर्छ कि अब एनजिओ आइएनजिओहरूले अलिकति अटेरी पनि गरे हो कि आफ्नो तरिकाले कार्यक्रम बनाउने, आफ्नो तरिकाले लागू गर्ने गरे हो कि नेपाल सरकार राष्ट्रिय चिया कफी विकास बोर्डसँग समन्वय नभएको पनि हामीले बुझ्नमा आएको छ, हामीसँग पनि धेरैको समन्वय भएको छैन। तर कम्तीमा उहाँहरूले कार्यक्रम परियोजना बनाएर आउँदै गर्दा अरू देशकै पैसा भए पनि पैसा त कसैको जनताको कर हो नि, पैसाको भ्यालु त त्यही हो नि, नेपाल सरकारकै च्यानलबाट आउला अथवा उहाँहरूले जसरी ल्याउनुहुन्छ, तर करको पैसालाई हाम्रो क्षेत्र प्रयोग गर्दै कसैले छ भने, कफी क्षेत्रमा आउँदै हुनुहुन्छ भने कम्तीमा हाम्रो समस्या के हो पहिचान गरेर, सम्भाव्यता अध्ययन गरेर आवश्यकताको आधारमा क्षेत्रलाई पहिचान गरेर कार्यान्वयन गरिदिने गरी आउनुभयो भने चाहिँ हाम्रो क्षेत्रले केही प्रगति गर्ला। नत्र भने यो अन्धाधुन्दा आउने डोनर एजेन्सीहरू जसरी काम गरिरहनु भएको छ उहाँहरूलाई एकद्वार प्रणालीमा ल्याउने, उहाँहरूलाई काम गर्न रोक्न खोजेको होइन, एकद्वार प्रणालीमा ल्याउने, उहाँहरूले हाम्रा समस्याहरूलाई लेखेर सम्बोधन गर्न सक्ने र त्यो समय र मागको आधारमा उहाँहरूले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ अगाडि बढ्न दिनुपर्छ, रोक्न चाहिँ हुँदैन, तर विधिमा ल्याउनु पर्यो भन्ने प्रश्न गर्न पनि हामीले यो प्यानल डिस्कसन गरेका छौँ। एउटा इन्भेस्टमेन्ट फोरम पनि गर्दैछौँ। दोस्रो उद्योग वाणिज्य महासङ्घ, हामीले प्राइभेट सेक्टर हेऱ्यौँ, उद्योग वाणिज्य महासङ्घ, सिएनआई, चेम्बर, अरू विभिन्न देशका चाहिँ चेम्बर अफ कमर्सहरू छन्, एनआरएनको चाहिँ कम्युनिटी पनि छ यहाँ। सबैलाई निर्यात गर्नु परेको छ, नारा सबैको निर्यात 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 छ, निर्यात हुने वस्तु अब हामीमा त्यो दृष्टि चाहिँ कम पुगेको छ फेरि भने यो इन्भेस्टमेन्ट समिट पनि हो, उहाँहरूलाई लगानी गर्ने मौका पनि हो। आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, हाम्रो बारेमा सबै कुरा देख्नुहोस्, महसुस गर्नुहोस्। हामी एक्लै छैनौँ, हामीसँग नेपाल सरकार पनि छ, हामी छौँ, बोर्ड छ, मातहतमा काम गर्ने सबैजना हामी सँगै छौँ, स्टेक होल्डर। तपाईँहरूलाई के को डर छ? लगानी सुरक्षित छ, आउनुहोस्, लगानी गर्नुहोस्।
भनेर उहाँहरूलाई इन्करेज गर्नुपर्ने छ। अलिकता चाहिँ कर्पोरेट हाउसहरू नआएसम्म साना किसानबाट मात्रै कहिलेसम्म कथा भेट्ने, यसलाई व्यवसाय कहिले बनाउने त भनेर हामीले अलिकता लगानीको वातावरण पनि देखाउनलाई पनि हामीले ठुला उद्यमी व्यवसायी बनाउनलाई, ठुला लगानीकर्ता भित्राउनलाई पनि यो समिट, यो राष्ट्रिय सम्मेलनको आयोजना गर्ने कारण एउटा यो पनि छ।
निकै महत्त्वपूर्ण विषय। हामी कुराकानीको अन्तिम खण्डमा छौँ। अब अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ? हामी फेरि पनि केही दिनपछि छलफल पनि गरौँला। असारको 2 गतेदेखि 5 गतेसम्म काठमाडौँको सासा बान्क्यो नयाँ बजार।
हजुर, नयाँ बजार। मेरो भनाइ अहिलेलाई अब यहाँ टेलिभिजनमै पोख्ने धेरै भनाइ त छैन, तर यो कार्यक्रममा जति पनि यो टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरू हुनुहुन्छ, स्पेस 4K television हाम्रो अफिसियल मिडिया पार्टनर पनि हो। हामी नियमित हामी प्रेसमा पनि हाम्रा सूचनाहरू पठाइराखेका हुन्छौँ। आजको यो कार्यक्रम हेर्ने जति पनि महानुभावहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई असारको 2 देखि 5 गते, तदनुसार 17 जुनदेखि 20 जुन 2023 मा राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी हुँदैछ। काठमाडौँको बालाजु नयाँ बजार सासा ब्याङ्केट हाम्रो भेन्यू रहेको छ। त्यहाँ चाहिँ सहभागी हुन आउनुहोला। सहभागिता हुँदा शुल्क लाग्दैन र जो जसलाई यो प्रतिस्पर्धामा, लाटे आर्टमा, ब्रुइङ च्याम्पियनसिपमा, बारिस्ता च्याम्पियनसिपमा भाग लिन मन छ, उहाँहरूले आफूले फर्म भरेर, हामीले फर्म सबैलाई पठाइसकेका छौँ, अथवा आफ्नो चाहिँ दर्ता गराइहाल्नु, दर्ता गर्दा पनि शुल्क लाग्दैन। र हामीले स्टेट च्याम्पियन योभन्दा अगाडि सानो मतलब स्टेप स्टेप गरेर नल्याइसकेका हुनाले यो पहिलो ऐतिहासिक भनेका छौँ। सायद पछि हामीले समीक्षा पनि गर्नुपर्ने होला, कति राम्रो गर्न सकिन्छ सकिँदैन। त्यसमा चाहिँ राम्रो चाहिँ बेस्ट क्यान्डिडेटलाई सेलेक्ट गरेर मात्रै अनि हामीले उहाँहरूलाई राख्छौँ। तर इच्छा हुने सबैले आवेदन दिन सक्नुहुन्छ भन्दै जति पनि सहकार्य गर्न इच्छुक हुनुहुन्छ एनजिओ, आइएनजिओ, गभर्मेन्ट, कृपया यो समिटको गाम्भीर्यता बुझिदिनु होला। सबैजनालाई सहकार्यको लागि अपिल गर्छु। यसलाई सकारात्मक रूपमै तपाईँहरूले लेखिदिनु होला र यस्तो बेलामा तपाईँ हामीले सहयोग गरेर यो क्षेत्रलाई माथि बढाउने मौका यदि जो कोहीले पनि गुमाउनुहुन्छ भने उहाँहरूको दुर्भाग्य, हाम्रो पनि दुर्भाग्य। विशेष गरी मेरो चाहिँ भनाइ के छ भन्दाखेरि यसलाई गलत अर्थमा नलाग्ने गरी राष्ट्रिय चिया कफी विकास बोर्डको हामीलाई असाध्यै ठुलो खाँचो छ। यदि उहाँहरू साँच्चै नै कफीको विकास गर्न बसेको संस्थान हो भने कृषि मन्त्रालय मातहतमा हुनुहुन्छ। कृषि मन्त्रालय र राष्ट्रिय चिया कफी विकास बोर्डले अरूले भन्दा दुई कदम अगाडि बसेर हामीलाई यो समिट सफल पार्न सहयोग गर्नुपर्छ। उहाँहरूले वचन दिनुभएको छ। यद्यपि कानुनगत कुनै एग्रिमेन्ट छैन हाम्रो यो समिटलाई कसरी सम्पन्न गर्ने भन्ने, तर उहाँहरू अभिभावकीय भूमिकामा हुनुहुन्छ। त्यसै गरी कृषि तथा के अरे हाम्रो चाहिँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, ट्रेडको कुरा भयङ्कर त्यहाँ ठुलो ठुलो मुद्दा बनिरहेको हुन्छ। ट्रेड साँच्चै गर्ने हो भने उत्पादन फैलाउनु पऱ्यो, भइरहेकोलाई व्यवस्थित गर्नु पऱ्यो। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको पनि हामीलाई विशेष साथ रहोस् भन्ने हाम्रो चाहना छ। डोनरहरू हुनुहुन्छ European Union, International Trade Centre, उहाँहरूले पनि सकारात्मक भूमिका खेलिराख्नु भएको छ। यो कार्यक्रमलाई सफल गर्नुपर्छ भनेर उहाँहरूले पनि एक किसिमको कमिटमेन्ट चाहिँ दिइसक्नु भएको अवस्था चाहिँ भइसकेको छ। त्यस्तै गरी जति पनि कफी सेक्टरमा काम गर्ने अगाडि गर्नुभएको थियो, भोलि पनि गर्नु पर्ला। अघि मैले भने दात्री निकायको लगानीमा काम गर्न बस्नुभएका एनजिओ आइएनजिओ उहाँहरूलाई चाहिँ विशेष अनुरोध गर्छु, बजेट छ छैन, उहाँहरूका आफ्ना बाध्यता परिस्थिति होलान्, तर यो चाहिँ ठेकदारी प्रवृत्ति बन्द गर्नुपर्छ। पैसा कसैले दियो भने तपाईँहरूसँग काम गर्न आउन सकिन्छ, होइन भने चाहिँ हामी केही पनि गर्न सक्दैनौँ भन्ने हिसाबले पनि केही प्रतिक्रियाहरू आछन्। सकेसम्म हामीलाई दुःख लाग्छ, यो हाम्रो क्षेत्रलाई ल्याब प्रयोगशाला बनाउने सोचमै हुनुहुँदो रहेछ कि क्या भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। यसलाई गलत चाहिँ अर्थ नलागोस्, तर हामीले साँच्चै यहाँहरू सबैको साथ खोजेका छौँ, भोलि पनि त सहकार्य गर्नुपर्छ नि त। त्यस कारणले सबैलाई मैले विनम्र निवेदन गर्दै मेला र महोत्सवलाई सफल पारिदिनु हुन, सहभागिता जनाइदिनु हुन निम्ता गर्दै मेरो यहाँहरूप्रति धन्यवाद, शुभेच्छा प्रकट गर्छु। नमस्ते।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। निकै महत्त्वपूर्ण सन्दर्भ राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शनी 2080 हुँदै गरेको सन्दर्भ र नेपालमा कफी क्षेत्रको सम्भाव्यतालाई, यथार्थलाई जस्ताको तस्तै साट्ने प्रयास गर्दै गर्दा कफी क्षेत्रको यति बृहत्तर सम्भावना छ र हामीले यसलाई चाहिँ अझै व्यवस्थित बन्न सकेको खण्डमा, व्यवस्थित गराउन सकेको खण्डमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा समेत दखल राखिसकेको र यसलाई अझै हामीले अब्बल बनाउन सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलामा दिँदै थियौँ र आजको श्रृङ्खलामा जुट्नुभएका सन्तोष पोखरेलज्यूलाई फेरि पनि आभार भन्न चाहन्छौँ र उहाँले भने जस्तै राष्ट्रिय कफी सम्मेलन तथा प्रदर्शन 2080 ले चाहिँ कफी क्षेत्रमा साँच्चीकै काम गर्न चाहनेहरूको लागि र यसमा काम गरिराखेकाहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्नको लागि पनि र प्रवर्धन गर्नको लागि पनि एउटा सम्भाग बन्नेछ भन्दै हामीले अगाडि पनि भनिसकेका छौँ, यसको चाहिँ यो कार्यक्रमको अफिसियल मिडिया पार्टनरको रूपमा स्पेस 4K television समेत रहेको छ भन्ने जानकारीसँगै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञ सम्बन्धित निकायमा पुर्याउने र त्यसको लागि पैरवी गर्ने काममा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। यहाँहरू भने हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।